प्रधानमन्त्री बालेन्द्र शाहले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको काम तत्काल अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मंगलबार सिंहदरबार स्थित आफ्नै सरकारी निवासमा सुदूरपश्चिम प्रदेशका सांसदहरूसँग सामूहिक भेट गरी उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। त्यस अवसरमा उहाँले सो विश्वविद्यालय अघि बढाउनका लागि आवश्यक बजेट तत्काल निकासा गराउने समेत बताउनु भएको भेटमा सहभागी कञ्चनपुर क्षेत्र नम्बर 1 का सांसद जनकसिंह धामीले जानकारी दिनुभयो। सो अवसरमा प्रधानमन्त्री शाहले चालु आर्थिक वर्षको बजेट सीमित भएकाले त्यसको धान्ने गरी तत्काल गर्नुपर्ने कामलाई सरकारले प्राथमिकताका साथ अघि बढाउने समेत बताउनु भएको थियो। आफूहरूले प्रधानमन्त्रीलाई भारतसँगको सीमा क्षेत्रको व्यवस्थापन, खानेपानी, शिक्षा, स्वास्थ्य क्षेत्रका अति आवश्यक विषयहरूको बारेमा पनि जानकारी गराएको सांसद धामीले बताउनुभयो। बैठकमा प्रधानमन्त्री शाहले गोकुलेश्वर विमानस्थल सञ्चालनको कामलाई पनि द्रुत गतिमा अघि बढाउने आश्वासन दिनुभएको थियो। धनगढी दिपायल द्रुतमार्ग, अति जरुरी सडक, खानेपानी लगायतका जनताका समस्याबारे पनि प्रधानमन्त्री शाहलाई ब्रिफिङ गरिएको भेटमा सहभागी कैलाली क्षेत्र नम्बर 4 का सांसद खेमराज कोइरालाले बताउनुभयो।
प्रधानमन्त्रीको तर्फबाट खास गरिकन त्यो दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय जो छ त्यो दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयले चाहिँ अगाडि बढाउने भन्ने कुरा पनि आएको छ र यो गोकुलेश्वरको एयरपोर्टलाई चाहिँ त्यो कसरी चाहिँ छिटो नै सञ्चालनमा ल्याउन सकिन्छ त्यो कुराहरू पनि आएको छ र अरू अरू कुराहरू पनि अब केही कुराहरू सम्बोधनका लागि उहाँले गर्नुभएको छ। यी दुईटा कुराहरू महत्त्वपूर्ण रूपमा आएछ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आफूहरूको त्याग र बलिदानकै कारण महिला तथा उत्पीडित समुदायको अधिकार स्थापित भएको दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले हालै सम्पन्न निर्वाचनमा पार्टीले कम सिट ल्याए पनि आफूहरूको मुद्दाले जितेको बताउनु भएको हो। जनयुद्ध, जनआन्दोलन, शान्ति सम्झौता र संविधान सभा मार्फत स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रको श्रेय आफ्नो नेतृत्वको आन्दोलन र बलिदानलाई जाने उहाँको दावी रहेको छ। उहाँले बालेन्द्र शाह नेतृत्वको सरकारलाई रचनात्मक र सृजनात्मक ढंगले सहयोग गर्ने समेत बताउनुभयो। प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्रीहरूमध्ये आफू मात्रै उपस्थित रहेको उल्लेख गर्दै यसलाई चुनौती र अवसर दुवै रूपमा लिएको उहाँले बताउनुभयो। उहाँले मुलुकमा सुशासन र व्यवस्थाको रक्षाका लागि संसदमा रचनात्मक भूमिका खेल्ने समेत बताउनु भएको छ।
जुन पार्टीले धेरै सिट थोरै सिट ल्याए पनि हामीलाई र आन्दोलनको एउटा प्रमुख नेताको हैसियतले हिजो जनयुद्धको, जनआन्दोलनको, शान्ति सम्झौताको, संविधान सभाको, गणतन्त्र निर्माणको अनि देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैको पहिचान र अधिकार स्थापित गर्ने दृष्टिकोणले मैले सोच्दा जो आए पनि, जताबाट महिलाहरू निर्वाचित भए पनि मलाई गर्व लाग्छ। ती हाम्रै बलिदान, हाम्रै त्याग र तपस्याको कारणले सम्भव भयो। त्यसकारण यसको रक्षा र परिमार्जन गर्नको निम्ति अहिले मैले त्यहाँ भनेको पनि थिएँ, बडो विशेष स्थिति पनि बन्यो। पूर्व प्रधानमन्त्रीहरूमध्ये म मात्रै अहिले वैधानिक रूपले प्रतिनिधि सभामा उपस्थित छु। यो आफैमा एउटा चुनौती पनि हो, अवसर पनि हो भन्ने मलाई लागेको छ र मैले त्यो जिम्मेवारीको साथ सरकारले राम्रो गरोस्, धेरै सिट ल्याएको छ, धेरै प्रतिनिधिहरू छन्, उनीहरूले राम्रो गरून्, हाम्रो शुभकामना छ। जहाँ राम्रो गरिन्छ हाम्रो सहयोग हुन्छ, कमी देखेपछि हाम्रो आलोचना हुन्छ। हामी रचनात्मक र सृजनात्मक ढङ्गले अगाडि बढ्न चाहन्छौँ।
नेपाल उद्योग वाणिज्य महासंघको चुनावी सरगर्मीले उचाइ लिइरहेको बेला वर्तमान अध्यक्ष चन्द्रप्रकाश ढकालले एउटा सार्वजनिक अभिव्यक्तिले निजी क्षेत्रको राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। आगामी हप्ता हुने निर्वाचनमा दुई स्पष्ट समूहहरू प्यानल सहित भिड्ने तयारीमा रहेका बेला अध्यक्ष ढकालले भावी अध्यक्ष अञ्जन श्रेष्ठलाई गुटबन्दी नगर्न र तटस्थ रहन चेतावनी दिनुभएको हो। महासंघको विधानअनुसार वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने व्यवस्था रहेको छ। अञ्जन श्रेष्ठ आगामी कार्यकालका लागि कन्फर्म अध्यक्ष हुन्, तर श्रेष्ठले पर्दा पछाडि आफ्नो प्यानल बनाएको र चुनावी अभियानमा सक्रिय भएको आरोप लगाउँदै अध्यक्ष ढकालले यस्तो कार्य विधानको मर्म विपरीत भएको टिप्पणी गर्नुभयो। अध्यक्ष ढकालले महासंघमा वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने प्रणाली किन ल्याइएको थियो भन्ने कुराको स्मरण गराउँदै नेतृत्वको इमान्दारितामाथि प्रश्न उठाउनुभयो। नेतृत्व हस्तान्तरण सहज होस् र नेतृत्वमा पुग्ने व्यक्ति विवादरहित होस् भन्ने उद्देश्यले यो व्यवस्था गरिएको भए पनि त्यसको दुरुपयोग भइरहेको उहाँको आशय रहेको छ। ढकालका अनुसार अञ्जन श्रेष्ठले निर्वाचनमा एउटा निश्चित समूहलाई च्यापेर पम्पलेट नै छापेर हिँड्नु भएको छ।
महासंघभित्रको आन्तरिक लोकतन्त्र र आगामी नेतृत्वको निष्पक्षतामाथि ठूलो संशय पैदा गरेको छ। अहिलेसम्म आफूलाई सर्वसम्मतिको पक्षधर र अभिभावकीय भूमिकामा राख्दै आउनुभएको ढकालले यदि भावी अध्यक्षले गुटबन्दी नत्यागे आफू पनि चुप लागेर नबस्ने चेतावनी दिनुभयो। उहाँले भावी अध्यक्ष श्रेष्ठलाई एउटा पक्षको नेता नबन्न आग्रह गर्दै यदि त्यसो भएमा आफूले पनि अर्को पक्षको खुलेर समर्थन गर्ने अल्टिमेटम दिनुभयो।
यो वरिष्ठ उपाध्यक्षको चाहिँ सिस्टम एउटा चाहिँ नेतृत्वलाई चाहिँ तयार गर्नको लागि, अनि अर्को त्यो जुन नेतृत्व जुन वरिष्ठ स्वतः अध्यक्ष हुन्छ ऊ चाहिँ न्युट्रल होस् भन्ने हिसाबले। तर अब हामी कहाँ चाहिँ जुन हिसाबले न्युट्रल र तयार गर्ने हिसाबमा अब मेरो पक्ष भनेर जब वरिष्ठले नै भन्नाले चाहिँ पम्पलेट चाहिँ तयार गरेपछि अनि के होला भन्नुहोस् त। त्यसले गर्दाखेरि म यहाँ उपाध्यक्षको क्यान्डिडेटहरू हुनुहुन्छ, केन्द्रीय सदस्यहरू हुनुहुन्छ, म तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यो मैले अझै पनि म यहाँहरूलाई भन्न चाहेँ, अब भोलि म यहाँहरूलाई ढुक्क बनाउन पनि चाहन्छु। म अझै केही दिन म चाहिँ अझै पनि चाहिँ सर्वसम्मतकै चाहिँ उसमा चाहिँ हुनेछु, म यहाँहरूलाई भन्न चाहन्छु। तर तपाईँहरू ढुक्क हुनुहोस्, यदि हामी सबैजना, हामी दुईजना चाहिँ पदाधिकारी छौँ, एकजना वरिष्ठ एकजना अध्यक्ष, वर्तमान अहिले दुईजना चाहिँ कन्फर्म चाहिँ ऊ चाहिँ हो। यदि उहाँले चाहिँ मेरै प्यानल हो भनेर यदि भन्नुभयो भने तपाईँहरूको चाहिँ पक्षमा पनि म खुलेर लाग्छु। म यो कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। अहिलेको चाहिँ तपाईँहरूको चाहिँ अहिलेको चाहिँ सिचुएसन भनेको के हो भने 2/3 करिब करिबको चाहिँ सरकार चाहिँ गठन भएको छ। हामी चाहिँ कन्फर्म भएको अध्यक्ष र पदाधिकारीले मेरो प्यानल हो भनेर हामी यदि भन्छौँ भने म त एक्जिट हुने हो। म चाहिँ
नेपाली कांग्रेसभित्रको विवादले नयाँ मोड लिएको छ। पार्टीको कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको बैठक बसी विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई चुनौती दिएको छ। बैठकमा पार्टीका शीर्ष नेताहरूसहित करिब 83 जना केन्द्रीय सदस्यहरूको उपस्थिति रहेको थियो। बैठकमा बोल्ने 15 जना केन्द्रीय सदस्यहरूले विशेष महाधिवेशनका नाममा गगन थापाले आफूलाई सभापति घोषणा गरेको कार्यलाई नाटक मञ्चनको संज्ञा दिएको कांग्रेसका नेता मानबहादुर नेपालीले बताउनु भएको छ। नेता नेपालीले सर्वोच्च अदालतको फैसला नआउन्जेलसम्मका लागि पार्टीको आन्तरिक विवादलाई स्थगन गरिए पनि अर्को पक्ष संवेदनशील नभएको आरोप लगाउनुभयो। खड्का कोइराला पक्षले शेरबहादुर देउवाको नेतृत्वमा रहेको 123 सदस्यीय केन्द्रीय समितिलाई नै आधिकारिक मानेको छ। अदालतको निर्णय नआउन्जेलसम्म गगन थापालाई सभापति नमान्ने र 14औं महाधिवेशनबाट निर्वाचित समितिलाई नै सक्रिय बनाउने उनीहरूको रणनीति रहेको छ। बैठकमा समानुपातिक उम्मेद्वार चयनका क्रममा सभापति गगन थापाले विधान र प्रचलित कानूनको उल्लङ्घन गरेको विषयले प्राथमिकता पाएको छ। बैठकमा खड्काले शेरबहादुर देउवाले हस्ताक्षर गरी बुझाएको सूचीलाई तोडमोड गरिएको जानकारी गराउनु भएको थियो।
जति बेलामा नेपाली कंग्रेसको घोषणापत्र लेख्ने समय थियो, जति बेलामा उम्मेद्वारको छलफल हुने समय थियो, त्यति बेलामा एउटा विशेष महाधिवेशनका नाममा एउटा नाटक मञ्चन भयो। त्यसबाट उहाँहरूले आफूलाई सभापति घोषणा गर्नुभयो, टिकट वितरण गर्नुभयो। टिकट वितरण गरिसकेपछि हामी निर्वाचनमा जानुपर्ने कुरा भयो। त्यसपछि हामीलाई के लाग्यो त भने निर्वाचन बहिष्कार गर्ने कुरा पनि होइन, निर्वाचनमा हामी सहभागी नहुने कुरा पनि होइन। हामीले प्रष्टताका साथ के हो त भने निर्वाचनमा हामी जाने हो, यहाँ मुख्य कुराभन्दा रुखलाई हेरेर भोट माग्ने हो र त्यसपछि हाम्रा चाहिँ पार्टीभित्र उत्पन्न मतभेदहरूलाई निर्वाचनसम्मका लागि स्थगित राख्ने हो र त्यसपछि चाहिँ अदालतको फैसलाभन्दा अगाडि हामीले यो विषयलाई छलफल गर्ने हो भन्ने ढङ्गले नै हामी गाउँ गएको हो, केन्द्रित भएको हो। नेपाली कङ्ग्रेसका पक्षमा जनमत सिर्जना गर्नका लागि हामीले कोसिस गरेको हो। तर प्रश्न के हो भने उहाँ जुन तौर तरिकाले नेपाली कङ्ग्रेसको प्रचलित विधान, नियमावली र नेपाली कङ्ग्रेसको परम्परालाई उहाँहरूले ठाडो चुनौती दिएर उहाँहरूले आफूलाई स्वघोषित रूपमा सभापतिका रूपमा हस्ताक्षर गरेको कुरालाई हामीले शालीनताका साथ त्यो निर्वाचनसम्म स्थगन गरेको हो र उहाँलाई अहिलेको सन्दर्भमा सर्वोच्च अदालतमा नेपाली कङ्ग्रेसको आधिकारिकताको बहस नटुङ्गिएको हुनाले हामीले अहिले उहाँलाई सभापतिका रूपमा स्वीकारेको अवस्था होइन। हामी नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति, कार्यवाहक सभापति लगायत अब चाहिँ पार्टीका शीर्ष नेतृत्व आज जो बैठकमा हामी सहभागी छौँ, हामीले स्वीकारेका छैनौँ र अदालतको निर्णयपछि हामीले कसरी अगाडि जाने भन्ने कुरा त्यति बेलाको समयले निर्धारण गर्छ।
नेपाली कांग्रेसका नेता बद्रीप्रसाद पाण्डेले पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको गिरफ्तारीमा राज्यले विधि र प्रक्रिया मिचेको आरोप लगाउनु भएको छ। मंगलबार पूर्णबहादुर खड्का र शेखर कोइराला पक्षको केन्द्रीय समिति बैठकका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यस विषयमा पार्टीले गम्भीर राजनीतिक समीक्षा गर्ने बताउनुभयो। राजनीतिक वृत्तका साथै कानुनी र मानव अधिकारवादी क्षेत्रबाट समेत यसमाथि प्रश्न उठेको उल्लेख गर्दै उहाँले पछिल्ला घटनाक्रमबारे अनौपचारिक भेला मार्फत छलफल र परामर्श अघि बढाइने जानकारी दिनुभयो। गत शनिबार जेनजी आन्दोलन दबाएको आरोपमा प्रहरीले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता रमेश लेखकलाई ज्यान सम्बन्धी कसुरमा पक्राउ गरेको थियो। उहाँले पार्टीभित्रको आन्तरिक एकता र राष्ट्रिय राजनीतिका समसामयिक विषयमा छलफल गर्न कांग्रेस नेताहरूको अनौपचारिक भेला आयोजना गरिएको बताउनुभयो। पाण्डेले यस्ता अनौपचारिक छलफलहरूले नागरिक तहमा विश्वास जगाउने र देश निर्माणको बाटोमा सबैलाई गोलबन्द गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रतिशोधको राजनीति भन्दा पनि स्वस्थ प्रतिस्पर्धा, हार्दिकता र मेलमिलापको माध्यमबाट देशको रूपान्तरण र समृद्धिको बाटो पक्रिनुपर्ने बताउनुभयो।
पछिल्लो दिनमा जुन घटनाक्रम विकसित हुँदैछ, पूर्व प्रधानमन्त्रीको गिरफ्तारी, पूर्व गृहमन्त्रीको गिरफ्तारी, त्यसमा पनि विधि र प्रक्रिया अवलम्बन नगरिएको भन्ने हामी राजनीतिक मान्छेको मात्रै होइन कि कानुनी मान्छेहरूको र मानवाधिकारवादीहरूको समेत टिप्पणी आएको अवस्थामा हामी समसामयिक राजनीतिक विषय पछिल्ला घटनाक्रममा पनि समीक्षा गर्छौँ, छलफल गर्छौँ। त्यो हिसाबले बसेको केन्द्रीय कार्य समितिको औपचारिक बैठक यो होइन। उहाँलाई जहाँसम्म जानकारी भएअनुसार गराइए अनुसार यो हाम्रो अनौपचारिक भेला हो र अनौपचारिक किसिमले नै हामी यी विषयलाई समीक्षा गर्छौँ, छलफल गर्छौँ र परामर्श गर्छौँ। देशैभरिमा निर्वाचनमा खटिनुभएका जानुभएका साथीहरू काठमाडौँ फर्किनु भएको छ। उहाँहरूसँग हामी तत्त जिल्लाहरूका बारेमा पनि उहाँहरूले जानकारी गराउनुहुन्छ। हामी पनि एकै थलोमा भेला भएर यसरी चाहिँ छलफल गर्ने वातावरण नबनेको कारणले हाम्रो सरसल्लाह अनुसारै यो छलफलमा, यो भेलामा हामी उपस्थित छौँ।
निर्माण व्यवसायीहरूको छाता संस्था नेपाल निर्माण व्यवसायी महासंघको 26औं साधारण सभा तथा 13औं अधिवेशनका लागि वरिष्ठ उपाध्यक्ष आङ दोर्जी लामा समूहको प्यानल घोषणा गरिएको छ। लामाको समूहबाट वरिष्ठ उपाध्यक्षमा रोशन दाहाल, एसोसिएट उपाध्यक्षमा एनपी शेर्पा, महासचिवमा शिवहरि घिमिरे र कोषाध्यक्षमा बालाजी श्रेष्ठले चुनाव लड्नेछन्। प्यानल घोषणा कार्यक्रममा बोल्दै लामाले सरकारले सार्वजनिक खरिद ऐन संशोधन गर्न लागेको भन्दै सरकारको स्पिरिट अनुसार काम गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सार्वजनिक खरिद ऐन संशोधनका लागि व्यवसायीहरूले विगत 3 वर्षदेखि संसदको ध्यानाकर्षण गराउँदै आएको भए पनि राजनीतिक अस्थिरताको कारण त्यो काम सम्भव नभएको बताउनुभयो। लामाले व्यवसायीहरूलाई लोभमा नपरी इमान्दारितापूर्वक काम गर्न समेत आग्रह गर्नुभयो।
नेपाल सरकारले 30 दिनभित्रमा नयाँ ऐन संशोधन गर्ने भनेर वाचा गर्नुभएको मैले 2 दिन अगाडि न्युज सुनेको थिएँ। जुन ऐन संशोधन गर्न हामीले 3 वर्षदेखि 3 पटक हामी संसदमा त्यो पुऱ्यायौँ, तर दुर्भाग्य कहिले संसद भङ्ग हुने, कहिले संसद विघटन हुने, कहिले सरकार गिर्ने कारणले त्यो संसद पुर्याउन सकिएन। तर मलाई म आशावादी गर्न छु कि अब 30 दिनभित्रमा केही न केही नयाँ चाहिँ ऐनहरूमा संशोधन हुन गइरहेको छ। तपाईँ पनि निर्वाचित भएर हप्ता 15 दिनभित्रमा चाहिँ तपाईँको चाहिँ नयाँ ऐन आउँदैछ। अब यो बेलामा तपाईँ हामीले इमान्दारीपूर्वक सानादेखि ठुला निर्माण व्यवसायले चाहिँ गर्ने काम गर्ने नगर्ने, हामी सानातिना कुरामा लोभिएर जेबी पाइन्छ कि भनेर अथवा काहीँ न केही हुन्छ कि भनेर पछाडि लाग्नुभन्दा पनि यो तपाईँको चाहिँ हतारमा निर्णय गरेर फुर्सदमा पस्ताउने काम नगर्नको लागि म अनुरोध गर्न चाहन्छु। म तपाईँहरूकै बिचको साथीहरू हुँ। मैले भन्ने गरेको छु, मैले एक पटकमा 3टा भन्दा काम एट ए टाइम गरेको छैन। लौ त भनेदेखि मैले प्रायः चाहिँ एक पटकमा एउटा मात्रै काम गर्ने गरेको छु। मैले साथीहरूलाई भन्ने पनि गरेको थियो विभिन्न ट्रेनिङको प्रोग्राम जाँदाखेरि मेरो 31 वर्षको कार्यकालमा, अझ भनौँ मेरो बुवादेखि नै काम गर्दाखेरि एउटा दुईवटा भन्दा बढी काम नगर्ने, जतिसुकै बिलोमा लिए पनि घाटा नपरेको अवस्था छ। यसो भनिरहँदा मैले घमण्ड गरेको होइन। हामीले सही रूपमा काम गऱ्यौँ भनेदेखि, रेट एनालाइसिस गरेर काम गर्ने हो भने, साइट भिजिट गरेर काम गर्ने हो भनेदेखि भिलोमा लिए पनि काम सम्पन्न गर्न सकिन्छ साथीहरू।
नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लले मुलुकको आर्थिक विकास र निजी क्षेत्रका समस्या समाधानका लागि उद्यमी व्यवसायीहरूबीचको एकता अपरिहार्य रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभामा हुने निर्वाचनमा वस्तुगत तर्फका कार्यकारिणी समिति सदस्यहरूको उम्मेदवारी घोषणा कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। महासंघको आगामी निर्वाचन प्रक्रियालाई लक्षित गर्दै मल्लले सबै उम्मेद्वारहरू सक्षम रहेको उल्लेख गर्दै शुभकामना व्यक्त गर्नुभयो। उहाँले निर्वाचनमा हारजित स्वाभाविक प्रक्रिया भएको तर निर्वाचनपछि सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूबीचको सहकार्यले मात्रै देशको अर्थतन्त्रलाई सही दिशामा लैजान सक्ने विश्वास व्यक्त गर्नुभयो। नेपालको निजी क्षेत्रले हाल भोगिरहेको कठिन परिस्थितिको सामना गर्दै सबै एकजुट हुनुपर्ने उहाँको भनाइरहेको छ। उहाँले व्यवसायीहरूका साझा समस्या समाधानका लागि सामूहिक प्रयासको विकल्प नरहेको स्पष्ट पार्नुभयो।
मलाई जहाँसम्म लाग्छ सबै कुरा त आइ नै सकेका छ र चाहिँ अहिले जुन किसिमको एउटा चुनावी घोषणा भएको छ, सबै सक्षम उम्मेदवारहरू हुनुहुन्छ। यहाँहरूलाई मेरो तर्फबाट, चेम्बर अफ कमर्सको तर्फबाट पनि अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। आजको आवश्यकता भनेकै उद्यमी व्यवसायीको एकता हो। यो चुनाव हुन्छ, कोही हार्लान् कोही जित्लान्। चुनाव सकेपछि हामी हातेमालो गरेर सँगै जानुपर्छ र नेपाल चेम्बर अफ कमर्स उद्योग वाणिज्य महासङ्घ आउने पदाधिकारीज्यूहरूसँग विगत चाहिँ हामीले धेरै वर्षदेखि सहकार्य गरिरहेका छौँ र यही रूपले हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ।
मादी गाउँपालिका वडा नम्बर 3 देउरालीमा अवस्थित देउराली लमतरी मन्दिरको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। देउराली लमतरी मन्दिर निर्माण समितिका अध्यक्ष योगेन्द्र गुरुङका अनुसार लामो समयदेखि जीर्ण अवस्थामा रहेको मन्दिरलाई पुनर्निर्माण गरी व्यवस्थित बनाउने कार्य अहिले अन्तिम चरणमा पुगेको हो। मन्दिर पुनर्निर्माणमा देउराली आमा समूहको सक्रिय भूमिका रहेको छ। आमा समूहकी अध्यक्ष सोममाया गुरुङले मन्दिर संरक्षण र निर्माण कार्यलाई सफल बनाउन स्थानीय महिलाहरूले उल्लेखनीय योगदान दिएको जानकारी दिनुभयो। निर्माण कार्यको लागि करिब 35 लाख रुपियाँ खर्च हुने अनुमान गरिएकोमा मादी गाउँपालिकाबाट 6 लाख रुपियाँ विनियोजन गरिएको छ। बाँकी रकम विभिन्न सङ्घ संस्था, धर्मप्रति आस्था राख्ने व्यक्तिहरू तथा एङ्जाकोट गाउँमा बसोबास गर्ने देश विदेशमा रहेका नेपालीहरूको सहयोगबाट जुटाइएको हो। लमतरी डाँडामा अवस्थित लमतरी माईको मन्दिर धार्मिक तथा सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। निर्माण कार्य सम्पन्न भएपछि यस क्षेत्रको धार्मिक पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने विश्वास गरिएको छ। 2043 सालमा भवन निर्माण गरिएको भए तापनि 2044 सालमा लमतरी डाँडामा अवस्थित लमतरी माईकी साइली छोरीलाई याङजाकोटको देउरालीमा ल्याई झाँक्री श्री प्रसाद गुरुङ र बेलबहादुर गुरुङले देउरालीमा रहेको भवनमा स्थापना गरेका थिए। उक्त धार्मिक कार्य सफलतापूर्वक सम्पन्न भएको र त्यसले स्थानको धार्मिक महत्त्व अझ बढाएको विश्वास गरिन्छ। हाल मन्दिरको पुनर्निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको छ र यही महिनाको अन्तिमसँग निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ समिति सक्रिय रूपमा लागि परेको समाजसेवी खड्क गुरुङले जानकारी दिनुभयो। उहाँले हालसम्म सहयोग तथा समर्थन गर्ने सबैलाई धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि थप सहयोग गर्न सबैमा अपील गर्नुभएको छ। पोखरा भ्रमण वर्षलाई लक्षित गर्दै ट्याक्सी तथा बस चालकहरूका लागि एक दिने अभिमुखीकरण तालिम मंगलबार सम्पन्न भएको छ। पोखरेली ट्याक्सी सेवा प्रालीको आयोजनामा भएको कार्यक्रममा पर्यटन मैत्री सेवा प्रवाह, सुरक्षित यात्रा र सामाजिक जिम्मेवारीबारे प्रशिक्षण दिएको थियो। कार्यक्रममा प्रमुख अतिथि पोखरा 8का वडा अध्यक्ष रुद्रनाथ बरालले पोखरामा आउने पर्यटकको पहिलो भेट चालकहरूसँग नै हुने भएकाले उनीहरूको व्यवहार, अनुशासन र सेवा नै सिंगो सहरको छवि निर्धारण गर्ने बताउनुभयो। उहाँले सभ्य, सुरक्षित र जानकारीमूलक सेवा प्रवाह गर्न चालकहरूलाई आग्रह गर्नुहुँदै पर्यटन प्रवर्धनमा चालकहरूको भूमिका महत्त्वपूर्ण रहने उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश प्रमुख मणि लामिछाने, पोखरा महानगरपालिकाका आर्थिक महाशाखाका प्रमुख मनोहर कडरिया, पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडी, पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष ऐन कुमार शाही र नेपाल पत्रकार महासंघ कास्कीका अध्यक्ष माधव बरालले पर्यटन सेवामा सुधार र समन्वयको आवश्यकता औँलाउनु भएको थियो। पोखरेली ट्याक्सी सेवा प्रालीका अध्यक्ष शोभाकान्त पौडेलले स्वागतसहित कार्यक्रमको उद्देश्यबारे प्रकाश पार्नुहुँदै चालकहरूलाई दक्ष, जिम्मेवार र पर्यटक मैत्री बनाउने लक्ष्यसहित तालिम आयोजना गरिएको जानकारी दिनुभयो। पर्यटन क्षेत्रमा ट्याक्सी र बस चालकहरूको भूमिका तथा व्यवहारबारे पर्यटन प्रशिक्षक दिपेन्द्र पहाडी, मानव बेचबिखन तथा लागु औषध नियन्त्रण सम्बन्धी शक्ति समूह गण्डकी प्रदेश प्रमुख सरिता पौडेल र ट्राफिक नियम र सुरक्षित यात्राबारे ट्राफिक प्रहरीका सहित सन्तोष गेवालीले प्रशिक्षण दिनुभएको थियो र संस्थाका महासचिव युवराज भट्टराईले जानकारी दिनुभयो।
लमजुङको होलासथार गाउँपालिका 6 स्थित सुन्दर गुरुङ बस्ती पस्गाउँमा 16औं पस्गाउँ महोत्सव हुने भएको छ। यही चैत 25 र 26 गते सञ्चालन हुने महोत्सवबारे मंगलबार पोखरामा आयोजित पत्रकार सम्मेलन मार्फत आयोजकले जनाएको छ। ग्रामीण पर्यटन विस्तार, लोक संस्कृतिको संरक्षण तथा स्थानीय उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको गाउँपालिकाका अध्यक्ष सूर्यप्रसाद गुरुङले बताउनुभयो। संस्कृति, स्वाद र प्राकृतिक सौन्दर्यको सरगम पस्गाउँ महोत्सव घुम्नै पर्ने गन्तव्यको रूपमा विकास गर्ने लक्ष्यसहित कार्यक्रम आयोजना गरिएको समेत उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार महोत्सवमा गुरुङ समुदायको मौलिक वेशभूषा, कला संस्कृति र स्थानीय हस्तकलाको प्रदर्शन गरिनुका साथै कृष्ण चरित्र नृत्य, घाटु, झ्याउरे र सारङ्गी जस्ता लोपोन्मुख सांस्कृतिक नृत्य प्रस्तुत गरिनेछ, जसले नयाँ पुस्तामा परम्परा हस्तान्तरण गर्न सहयोग पुग्नेछ। नृत्य प्रतियोगितामा प्रथम हुनेलाई रु 50,000, द्वितीय हुनेलाई रु 30,000 र तृतीय हुनेलाई रु 20,000 नगद पुरस्कार र प्रमाणपत्रको व्यवस्था गरिएको छ भने छेलो प्रतियोगितामा उत्कृष्ट हुनेलाई आकर्षक नगद पुरस्कारको पनि व्यवस्था गरिएको छ। बेसी सहरबाट मालिङ र साल्मी भन्ज्याङ हुँदै पुग्न सकिने पसगाउँमा 2060 सालदेखि महोत्सवको सञ्चालन हुँदै आएको छ। यस्ता मेला महोत्सवले ग्रामीण होमस्टे प्रवर्धन गर्दै स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेलेको उहाँले बताउनुभयो। समुद्री सतहदेखि करिब 1650 मिटर उचाइमा अवस्थित पसगाउँमा 170 घरधुरीमध्ये 22 घरमा होमस्टे सञ्चालन गरिएको छ। यहाँ पर्यटकले एक दिन एक रातका लागि करिब रु 1200मा बसोबास सहित स्थानीय अर्ग्यानिक परिकार, चिया र आतिथ्यताको अनुभव लिन सक्नेछन्। महोत्सवले गाउँमा स्वरोजगार सृजना गर्नुका साथै गरिबी न्यूनीकरणमा टेवा पुर्याउने विश्वास गरिएको छ।
यसपटक चाहिँ हामीले सोचेको भन्दा अलिकति चाहिँ महोत्सव ढिलो हुन गइराखेको छ। मुलुकमा उत्पन्न असहज परिस्थिति र निर्वाचन सबैलाई मध्यनजर गर्दाखेरि हामीले फागुनमा गर्ने भनिएको महोत्सव चैतमा सर्न गएको छ र मौसम पनि त्यति हाम्रो अनुकूल रहेको छैन, प्रतिकूल नै छ। तथापि हामी चाहिँ प्रकृति र संस्कृतिको सङ्गम पसगाउँलाई चिनाउनको लागि पर्यटनको माध्यमबाट आर्थिक उपार्जन गर्नको लागि हामीले चाहिँ यो महोत्सवलाई निरन्तर दिइराखेका छौँ।
प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेटमा विभागीय टोली नेपाल पुलिस क्लबले तेस्रो जित हासिल गरेको छ। पुलिस क्लबले मंगलबार वीरगञ्जमा खेलिएको खेलमा कोशी प्रदेशलाई 6 विकेटले हरायो। जारी प्रतियोगितामा आफ्नो पाँचौं खेल खेलेको पुलिस क्लबको यो तेस्रो जित हो। पुलिस क्लब एक खेलमा पराजित भएको छ भने एक खेल प्रतिकूल मौसमका कारण अनिर्णित रूपमा सकिएको छ। तेस्रो जितसँगै पुलिस क्लब 7 अङ्कसहित तालिकाको पहिलो स्थानमा उक्लिएको छ। आफ्नो पाँचौं खेल खेलेको कोशी प्रदेशको भने यो चौथो हार हो। कोशी प्रदेशको एक खेल भने प्रतिकूल मौसमका कारण अनिर्णित रूपमा सकिएको छ। हालसम्म केवल एक अङ्क जोड्न सकेको कोशी प्रदेश तालिकाको सबैभन्दा तल 10औं स्थानमा रहेको छ। नारायणी क्रिकेट रङ्गशालामा टस हारी पहिलो ब्याटिङको निम्तो पाएको कोशी प्रदेशले 42.5 ओभरमा अल आउट हुनुअघि 162 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको पुलिस क्लबले भने 33.5 ओभरमै केवल 4 विकेट गुमाएर 165 रन बनाउँदै विजय लक्ष्य पार गर्यो। सामान्य विजय लक्ष्य पछ्याएको पुलिस क्लबका माथिल्ला 4 ब्याट्सम्यानमध्ये दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। ओपनर दिनेश खरेल 2 रनमा आउट भए भने शङ्कर राणा, अमित श्रेष्ठ र दिलसाद अलीले खातासम्म खोल्न सकेनन्। केवल 11 रनको कुल स्कोरमा चौथो विकेट गुमाएको पुलिस क्लबलाई त्यसपछि राशिद खान र कप्तान आरिफ शेखले जितसम्म पुर्याएका थिए।